कलर स्मार्ट नेपालको पहिलो नेपाली मेड सेल्स ट्र्याकिङ एप, जसले मोबाइल विक्रेता र मोबाइल कम्पनीहरू दुवैलाई फाइदा पुर्याउँदछ। फर्स्टमा यो एप प्रयोग गर्नको लागि हाम्रा विक्रेताहरूले यहाँ रेजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा कलर स्मार्ट एप डाउनलोड गर्नुहोस् र साइन अप गर्नुहोस्। रेजिस्टर गर्ने प्रक्रिया पनि खासै गाह्रो छैन। यहाँ तपाईँले आफ्नो नाम, phone number, email ID, regional डिस्ट्रिब्युटरको नाम, आफ्नो आउटलेट या पसलको नाम, दर्ता भएको प्यान वा भ्याट नम्बर र ठेगाना राख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो ब्याङ्कको डिटेल्स पनि राख्नुपर्ने हुन्छ। दिएको ब्याङ्कहरूमध्ये आफ्नो ब्याङ्क सेलेक्ट गरी ब्रान्चको ठेगाना, आफ्नो अकाउन्ट नेम र नम्बर हाल्नुपर्ने हुन्छ। यो गर्दा चाहिँ कुनै पनि प्रोडक्ट सेल्स गरे बापत इन्सेन्टिभ हरेक महिनाको 10 गते डाइरेक्टली ब्याङ्क अकाउन्टमा जम्मा हुन आउँछ। सो रेजिस्टर गरिसकेपछि तपाईँलाई एउटा युजर नेम र पासवर्ड दिइन्छ लगइन गर्नलाई। र लगइन गरिसकेपछि तपाईँले एउटा सिम्पल युजर इन्टरफेस देख्न पाउनुहुन्छ। एज you can C, यहाँको फर्स्ट अप्सन हो सेल्स रिपोर्ट। यहाँ चाहिँ तपाईँले आफूले बिक्री गर्नुभएको फोन मोडलको IMEI number entry गरेर सेभ गर्नुपर्छ, जुन चाहिँ स्क्यान गर्न पनि मिल्छ। सेभ गरिसकेपछि त्यो मोडल हेरेर भेरिफाइड भएपछि तपाईँ इन्सेन्टिभ यानि कि बोनसको लागि योग्य हुनुहुन्छ र बोनसको प्रकार चाहिँ यही सेल्सबाट हेर्न मिल्छ। यहाँ तल हेर्नुभयो भने हरेक महिनाको लागि इन्सेन्टिभ मोडल तयार भएको हुन्छ। इक्जाम्पलको लागि यो वैशाख महिनाको मोडल हेर्न सक्नुहुन्छ। हरेक फरक फरक मोडल बिक्री गरे बापत पाइने बोनस पनि त्यही मोडल अनुसार तोकिएको छ र महिनाभरिमा यदि तोकिएको नम्बर सफलतापूर्वक बिक्री गरेमा अरू थप इन्सेन्टिभ पनि पाइन्छ। होम पेजमा देखिने सेकेन्ड अप्सन भनेको सेल्स रेकर्ड हो। अहिलेसम्म तपाईँद्वारा बिक्री भएको फोनको रेकर्ड यहाँ स्टोर हुन्छ र यहाँ त्यसको बारे सब डिटेल देख्न सक्नुहुन्छ, फोनको मोडल नम्बर, IMEI number र सेल्सको भ्यालिडिटी। र यो अप्सन सेलेक्ट गर्ने बित्तिकै यसले तपाईँलाई सेल्स टार्गेट पनि देखाउँछ सेल्स ल्याब बोनस पाउनको लागि। थर्ड अप्सन भनेको my TVA, जसमा चाहिँ तपाईँको सेल्स रेकर्ड र बोनस रिसिभ देखाउँछ। यसमा चाहिँ खासै केही नयाँ छैन, जस्ट आफूले कुन मोडल बेचेर कति इन्सेन्टिभ पाउनुभयो भनेर हेर्न मिल्छ। अर्को छ फिडब्याक अप्सन, जहाँबाट रिटेलर्सहरूले फोन कम्पनीमा डिरेक्टली आफ्नो क्वेरिज र सजेसन्सहरू पोस्ट गर्न सक्छन्। लेखेर मात्र नभएर फोटोजबाट पनि यो काम गर्न सकिन्छ, प्लस अरूले दिएको फिडब्याक पनि हेर्न मिल्छ यहाँबाट। सो यसबाट रिटेलर र कम्पनी मात्र होइन, रिटेलरहरू नै एकअर्कासँग कनेक्टेड पनि हुन सक्छन्। पाँचौँ अप्सन चाहिँ नोटिफिकेसन हो, जुन चाहिँ अहिलेसम्म आएको नोटिफिकेसनहरूको रेकर्ड मात्र हो। तपाईँले कुनै पनि नोटिफिकेसन जस्तै कुनै नयाँ अफरहरूको सूचना यदि मिस गर्नुभयो भने यहाँबाट हेर्न मिल्छ। र फाइनल अप्सन छ नलेज बेस। यसमा चाहिँ तपाईँले चाहिने इन्फर्मेसन प्रोडक्टको बारेमा होस् वा सर्भिस रिलेटेड सबै पाउन सक्नुहुन्छ। प्रोडक्टहरूमा भएको इन्सेन्टिभ अफर्सको बारेमा नि यहाँ सबै जानकारी पाउन सकिन्छ र साथसाथै आउन लागेको प्रोडक्ट्स, त्यसको प्राइस र सर्भिस सेन्टरको बारेमा पनि जानकारी सबै यसमा हुन्छ। यो बाहेक यो एपबाट विक्रेताहरूले कुनै फोनहरू प्रिबुक नै गर्न सक्छन् आफ्नो स्टोरको लागि। प्रिबुक गर्नलाई चाहिँ तपाईँहरूले फिडब्याक अप्सनमा गएर प्री अर्डरको लागि मेसेज छोड्नुपर्ने हुन्छ। So as you can see, यो एपले चाहिँ विक्रेताहरूलाई धेरै सुविधाहरू प्रदान गर्दछ र विक्रेता र कम्पनी दुवैलाई फाइदा पुर्याउँदछ। सो यस, यदि तपाईँ कलर्सको अधिकृत विक्रेता हुनुहुन्छ भने आज यो एप डाउनलोड गरेर रेजिस्टर गर्नुहोला। धन्यवाद।